बेलुका दुईजना एक्सिडेन्ट भएछ। त्यहाँ बुझ्दाखेरि आजसम्म 27 जना एक्सिडेन्ट भइसकेछ र धेरैको ज्यान गइसकेछ। अनि त्यहाँ चाहिँ छिटो चाँडोभन्दा चाँडो पुल लगाउनु पर्यो हजुरहरूले।
त अस्तिको दिनको चाहिँ म यता भित्र थिएँ, तर झर्न चाहिँ यतैबाट झरेको हो।
ल ल, हाम्रो धरान 8मा जुन खालको यो एक्सिडेन्ट भयो, त्यसमा हामी उहाँलाई भेट्नु आएको आज र उहाँको अवस्था एकदम हेर्नुहोस् त कस्तो पीडा भयो यस्तो। अब राजेश सर, के भन्न चाहनुहुन्छ अब यो विषयमा?
यहाँ हाम्रो त्यहाँ एक्सिडेन्ट भएको भएकै छ, त्यहाँ छेकबार केही छैन, त्यहाँ सूचना पनि पास गरेको छैन। 3 वर्षदेखि हामीले त्यो बाटो बनाऊ बनाऊ भन्दा र आज हामी यहाँ आएका छौँ र हामीले कार्यवाहक नगर प्रमुखलाई पनि हामीले जानकारी गराएका छौँ।
यही बाटो यहाँनिर खासै त्यस्तो राख्नुपर्ने, सङ्केत राख्नुपर्ने त देखिँदैन। यहाँनिर बालुवा पनि निकै चुली छ र पनि बालुवा समेत नागेर एक्सिडेन्ट भएको भनेर प्रत्यक्षदर्शी एकजनाले भन्नुभएको छ र उहाँसँग पनि कुराकानी गर्नुहोस्। अहिले भने यो तीन ढ्वाङ्गे भन्ने यसरी कटान भएर गएको छ, तर यो धरान उपमहानगरपालिकाको कार्यक्षेत्र नभएर सडक विभागको कार्यक्षेत्र भएको कारणले गर्दाखेरि ढिलाइ भएको छ भन्ने कुरा आइरहेको छ। यस्तो अवस्था छ, दुरवस्था कि यहाँ अहिलेसम्म 27 जनाको दुर्घटना भएको भनेर जानकारी प्राप्त भएको छ। र पारिपट्टि पनि त्यस्तै खालको ब्रेकर राख्नुपर्ने, वारिपट्टि पनि ब्रेकर राख्नुपर्ने भन्ने कुरो छ। यो यस्तै हो दर्शक मित्रहरू, सरकारको काम भनेको चाहिँ ठेक्का लाउने, बजेट पर्नु पर्यो, बजेट पर्छ कि पर्दैन एउटा कुरो, बजेट परिसकेपछि प्रक्रियामा गएर यसलाई ठेक्का लगाउनु पर्यो, ठेक्का लगाइसकेपछि टेन्डर लगाइसकेपछि हालिसकेपछि कसले पार्ने हो अनि मात्र यो काम हुन्छ भन्ने कुरोहरू नै आइरहेको छ। र यस्तो दुरवस्था छ यो धरान उपमहानगरपालिकामा रहेको तीन ढ्वाङ्गे भनिने ठाउँ वडा नम्बर 8 को अवस्था।
बेलुका दुईजना एक्सिडेन्ट भएछ। त्यहाँ बुझ्दाखेरि आजसम्म 27 जना एक्सिडेन्ट भइसकेछ र धेरैको ज्यान गइसकेछ। अनि त्यहाँ चाहिँ छिटो चाँडोभन्दा चाँडो पुल लगाउनु पर्यो हजुरहरूले। र त्यो पुलमा एक्सिडेन्ट नहोस् भनेर ओरैबाट चाहिँ 3-4वटा ब्यारियरहरू चाहिँ ठाउँ ठाउँमा राखिदिनु पर्यो कि उनीहरूले स्पिड कम गरोस्।
के हो, के भयो?
अनि त्यहाँ चाहिँ बाटो छैन, बन्द छ भनेर एउटा अलिक ठुलो बोर्ड, अनि त्यहाँ चाहिँ लाइट पनि लगाइदिनु पर्यो।
भयो के भयो? यो मान्छे छैन रे, भेटेको छैन।
त्यहाँ चाहिँ के हुँदो रहेछ भने राति अँधेरोमा जान्छ स्पिडमा जाँदाखेरि अब त्यो ढङ्ग छ भनेर थाहा छैन, त्यहाँ एकैचोटि हुँदाखेरि धेरैको ज्यान गइसकेको कारणले गर्दा हजुरहरूले चाहिँ त्यो काम चाहिँ तुरुन्त गरिदिनु पर्यो भनेर हामीले चाहिँ यहाँ त्यो माग लिएर चाहिँ हामी चाहिँ आएका छौँ है।
साइन त गर्नु न हौ,
हो र साइन गर्नै पर्ने। ल
म डट पनि दिन्छु हौ।
होइन, विशेष गरी यो त्यो ठेकेदारको पनि यो छ के, तपाईँले त्यो ठेकेदारलाई पनि गर्नु पऱ्यो।
कुरा भइरहेछ, कुरा भइरहेछ।
त्यो ठेकेदारको यहाँ अस्ति मैले फोन गरेको
यो ब्यारियर चाहिँ तुरन्त लगाइदिनु पर्यो हजुर।
ल साइन त कति राम्रो रहेछ नि हौ, साइन पनि दामी रहेछ। ल मैले यति भने, ल म यसै राखेँ, ल म एकदम वार्तामा जानु छ कि।
अनि हजुर ल ए
अब नेताजीहरू सबैलाई नमस्कार अभिवादन गरेँ। त्यो दुर्घटना भएका मान्छेको बारेमा खबर आएको थियो, त्यहाँ पुग्नुला भन्दा भन्दै पुग्न पाइएन। त्यहाँ उपचार खर्चको निम्ति केही गर्ने कि भन्ने कुरा पनि भइरहेछ। निवेदन दिनु अलिकति सहयोग दिनुला भनेर मैले भनिदिइसकेको छ। अरू कुरो त्यो अब तपाईँहरूलाई सबै कुरो थाहा छँदैछ, तपाईँ आफूलाई पनि थाहा छ कि त्यो मदन भण्डारी राजमार्गको टेरिटोरीभित्र सडक विभाग मदन भण्डारी राजमार्गभित्र परेको कारणले गर्दाखेरि धरान उपमहानगरपालिकाले केही लगानी गर्न नपाइने भन्ने कुराको कानुनी कुरा छ कि त्यहाँ एउटा के अरे बाटो त टाल्दैछस् तर यहाँ पानी चुहेको हेर्दैनस् भनेर लगाइरहेको थियो कि त्यो के अरे भोटेपोल छेउको एउटा भिडियो त्यस्तै क्या।
सडक विभागको
त्यो चाहिँ त्यो बाटो हामीले खन्न पनि मिल्दैन, टाल्न पनि मिल्दैन, खन्दा पनि सोधेर सोधेर मात्रै खन्न मिल्छ होइन, त्यो पनि त्यस्तै हो क्या।
तर त्यो जुन कोरिडोर छ नि, त्यो बोल्दा
तर त्यहाँ चाहिँ तपाईँले भने जस्तो
त्यो कोरिडोर जुन बन्दैछ नि मेयर साहब, त्यो कोरिडोर बनाउने के त्यो ठेकेदारले चाहिँ उसको त्यहाँसम्म चाहिँ उसले काम गर्नु मिल्दैन, 4-5 करोड तर त्यो कोरिडोर पनि बनेन क्या त्यहाँ।
मिल्दैन। त्यो नमिल्ने भएको कारणले गर्दा मैले के भन्दैछु होइन, कोरिडोर चाहिँ अघि आएको थियो यहाँनिर होइन, एउटा निवेदन यहाँ आउँदा दिइरहेको छ, त्यसको आफ्नै समस्या छन्, हामीले त्यसलाई आफ्नै खालको निर्देशन दिइरहेका छौँ। यहाँ चाहिँ के भने बत्ती राख्ने कुरा र त्यो ब्यारियर लाउने कुरामा चाहिँ अब
ब्यारियर लागेको।
कम्तीमा वार्निङ साइनहरू राखिदिँदा होइन।
एउटा त्यहाँ धर्का सर्का कुरिँदा हुन्छ कि के हुन्छ कि होइन, त्यो चाहिँ गरौँला। अहिले हाललाई त्यो पुल बनाउनको निम्ति तपाईँले थाहा पाए जस्तै मैले पनि थाहा पाएको के भने बजेटको सुनिश्चितता प्रोसेस अगाडि बढेको अब बन्छ भन्ने कुरा भइसकेको, त्योभन्दा फाल्टो हामीले थप गरेको छैन।
त्यहाँ त हामी पटक पटक सडक विभागमा पनि सक्यो हामीले, तर उहाँले चाहिँ आश्वासन मात्रै दिनुभयो क्या सडक विभागबाट।
र अब अहिले त्यसले गर्दाखेरि अब अलि बढी हामी प्रेसर यहाँदेखि एउटा पत्र पनि पठाउँछ त्यो बारेमा एउटा निवेदन। अनि बाँकी त्यहाँ बत्तीको कुरा चाहिँ ठाउँमा हेरेर त्यसलाई चाहिँ अलिकति नै अग्लो के अरे उनै राख्नु पर्ला जस्तो छ के अरे
त्यहाँ त कति दुईवटा स्थानीयको अहिलेसम्म विधि पनि चलेन।
ब्यारियर अग्लो गरेर
बेरियर या त बाँस निकै दह्रो गतिलो चाहिँ नि वारपार बाँधेरै राखिदिँदा के हुन्छ र भने क्या, बाँस वा के राखिदिन्छ हामी त्यो गरौँला।
हो त।
म यति ध्यान आकर्षण गराउनु भयो, धन्यवाद।
तर त्यो यो ठेकेदारले काम नगरेर नि त्यहाँ 100-150 घर अब विस्थापित हुने अवस्था आइरहेछ क्या त्यो ठेकेदारको त्यो करिडोर नबनेर।
त्यो मैले हेरिरहेको छ, त्यसलाई मैले कुरा गरेको छु।
तर अब पहिले नै बजेट 4-5 करोडको बजेट
अब अहिले यहाँ त अहिले लाइभ नगरौँ, मैले उसलाई फेरि पनि यो बारेमा गम्भीरताका साथ ध्यान आकर्षण गराउँछु। सो सम्बन्धी रोड विभागलाई त्यो पुलको प्रोसेस तुरन्त गर्नु पर्यो, यहाँ घाइतेहरूको क्षतिपूर्ति दिनु पर्यो, उपचार गर्नु पर्यो भन्ने समेत आशयको कुरा जान्छ। ल
अहिले तपाईँको त्यो शिक्षाको के उ रहेछ नि तपाईँको, तर त्यसमा त पहिलेभन्दा झन् बढेको छ क्या फिस, के गर्ने?
त्यहाँ हामी
तपाईँले निकाल्नु भएको छ नि।
नभए पनि त्यहाँ वार्निङ साइन छ, ब्यारियर मानवको क्षति नहोला भन्ने कुरा, दुर्घटना
ल ल।
ढुवाङ्गे भयो, त्यहाँ एक्सिडेन्ट भएको कारणले आज लु जाउँ भनेर उहाँले चाहिँ हामीलाई ल्याउनु भएको है।
हामी
अनि त्यहाँ त बाँस त त्यहाँको स्थानीयहरूले पनि यसो लाउन सकिँदैन र यो त जाब एउटा बाँस लाउनलाई यहाँ मेयरकोमै आउनुपर्छ र।
त्यो यस्तो होइन, त्यहाँ पहिला लगाएको पनि टेपहरू बाँसहरू पनि उखालेर फालिदिइहाल्छ कि।
अनि
तर हामीले चाहिँ के भनेको भने त्यो ढ्वाङ्गे जो आएको त्यो छ नि, त्यो आउनुभन्दा अगाडि दुई तिनवटा चाहिँ हामीले उयो लगाइदिउँ क्या, स्पिड ब्रेकर, अलिक ठुल्ठुलो स्पिड ब्रेकर र अनि राति चाहिँ ग्लो हुने एउटा पेन्ट लगाइदिउँ क्या त्यहाँ, रातो पहेँलोको। त्यो त्यति भएर अनि लाइट लगाइदियो भने चाहिँ दुर्घटना स्टप चाहिँ हुँदैन, तर न्यूनीकरण चाहिँ होला।
जस्तै अहिलेसम्म दुर्घटना भयो भन्छ नि, 27 जनाको भयो भन्छ, 27 जना दुर्घटना हुनेहरू त्यहाँको स्थानीयहरू थियो या अन्जनमा आएको मान्छेहरू थियो?
जीवनजी पनि आउनु न बोल्नु, सत्यजी आउनु न बोल्नु न।
स्थानीयहरू त थाहा छ त्यहाँनिर।
स्थानीयहरू थिएन, अन्जानबाट आएको। तिनीहरूको तपाईँले त्यहाँ हेर्नु गयो भने तपाईँ तर्सिनुहुन्छ।
म त हेरेर आएको छु नि।
एउटा फिला यता पनि छ, घाइतेको एउटा फिला यता छ।
ए त्यो घाइतेहरूको चाहिँ ए अँ अँ
अब त्यस्तो डरलाग्दो छ क्या त्यो। अनि त्यो त्यस्तो नहोस्, त्यति एउटा बेरियर लाउँदाखेरि दुर्घटना हुँदैन भने किन नलाउने, नगरपालिकाले किन नगर्ने भनेर हामीले चाहिँ ध्यान आकर्षण गर्नु आएको
अँ अब अहिले मेयरले के भन्नु भन्दाखेरि घाइतेहरूको उपचार पनि गर्ने हो कि होइन आर्थिक सहयोग पनि गर्ने हो कि भन्ने कुरो नै आइरहेछ।
हो।
अब यो रोड विभागलाई पनि अलिकति दह्रो चालले चाहिँ उहाँहरूलाई पनि दबाब दिनुपर्ने छ। तर ठेकदारहरूले स्थानीय सरकार जनप्रतिनिधि मन्त्रीलाई पनि टेर्दैन क्या, अचम्मको कुरो। टेर्छ होला र अब त्यस्तो मान्छे घाइते भइरहेको छ, उनीहरूलाई उपचार गरिदिन्छ होला र धरान नगरपालिका सामान्य हेरिदिन्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर यो त ठेकदारको कमी कमजोरीको कारणले गर्दा त्यस्तो भएको नि त। ठेकदारलाई चाहिँ मन्त्रीसम्मले चाहिँ कारवाही गर्न हिम्मत गर्दैन क्या।
यसमा भित्रभित्र विशेष कुराहरू छ होला, ठेकेदारले किन मानेन भन्ने कुरा त्यहाँ आदान प्रदानहरू थुप्रै होला होइन।
अँ
अब त्यो मलाई थाहा छैन होला एउटा, त्यो कारणले नटेर्ला, नभए त
अँ अँ
काम गर्नुपर्ने हो।
मन्त्री र हाम्रो के भन्छ मेयर जस्तो मान्छेले भन्दा पनि काम नगरेन भने त लाइसेन्स खारेज गर्नुपर्ने हो, कालो सूचीमा राख्नुपर्ने हो, अगडम बगडम नियमहरू थुप्रै छन् त। तर अब त्यहाँ के छ भित्र केही न केही त होला
के न के होला, दाल में काला है। जस्तै अब चारकोसी झारेको 5 किलोमिटर 5 वर्षसम्म बनेन। हर्क साम्पाङले त्यहाँनिर गए, लाइभ गरे, दुनियाँ गरे र पनि टेरेन क्या।
होइन, तर दबाबमा त बन्यो नि त। अब दबाब दिएपछि बन्छ, किनभने जो मान्छे क्लिन छ त्यो मान्छेले बोलेपछि त्यो सुन्नु पर्यो क्या।
अँ दबाब चाहिँ पुग्यो। अँ
त्यो कारणले आज जो बाटो छ त्यो क्लियर छ। यतापट्टिको पनि हाम्रो मन्त्रीज्यूहरूले चाहिँ अब किन नगर्नु भएको, अहिलेबाट होइन त्यो त।
हो
हेर्नुहोस् त कत्रो ठुलो गहिरो भएको छ त्यहाँ।
गहिरो छ।
अब बाढी आयो भने भदौरे बाढीले कति नोक्सान गर्छ भन्ने कुरा चाहिँ हेर्नु बाँकी नै छ सर।
ल।
राजेशजी, अब त्यहाँ श्रमदान चाहिँ गर्न मिल्दैन, किनभने तपाईँहरू त श्रमदानलाई धेरै विश्वास गर्नुहुन्छ।
श्रमदान गर्न मिल्छ यदि सरकारले, यदि त्यहाँका रोड विभागले काम गरेन भने हामी श्रमदान गरेर भए पनि त्यसलाई बनाउँछौँ।
अब कति समयभित्र चाहिँ त्यो निर्माण सम्पन्न होला त?
त्यसमा हामी लाग्छौँ, बनाउँछौँ है,
चाँडै नै हुन्छ त?
चाँडै हुन्छ।
होइन, त्यसमा पैसा अलरेडी छुटिसकेछ भन्ने कुरा हामीले यो श्रमदानले गर्छौँ भनेर आइसकेको थियो।
होइन, सरकारी काम यस्तै हुन्छ, यो त तपाईँ हामीले पहिलेदेखि नै भोग्दै आइरहेको कुरा हो, होइन?
हामी गएको थियौँ कि उहाँहरूले के भन्यो भने पैसा छुटिसकेको छ, त्यही भएर तपाईँहरूले गर्नु जरुरी छैन भन्नुभयो।
अँ अँ ए, पहिला पनि श्रमदान गर्न तयार भइसक्नु भएको तपाईँहरू?
एक साल अगाडिको कुरो हो।
हजुर।
हामीले त्यहाँ चाहिँ कम्तीमा पनि श्रमदानले गरौँ भनेर चाहिँ गएको, तर पैसा छुटिसकेको छ भने अब कहाँ छुट्यो छुट्यो,
पैसा छुट्यो, पैसा छुट्यो, तर छुटेको छ कहाँ छुट्यो?
कहाँ छुटेछ थाहा छैन।
पर्समा छुट्यो कि गाडीमा छुट्यो, ब्याङ्कमा छ।
पैसा निकाल्यो भइसकेको कारणले चाहिँ हामी त्यहाँ गर्नु सकिएन।
भनेपछि प्रशासनिक तवरबाट भएन भने श्रमदान मार्फत भए पनि बन्छ होइन त?
बन्छ, हामीलाई इजाजत दिनु पर्यो।
उसले जनताको भाँचिएको खुट्टाको उपचार गर्नु पर्यो। यस्ता हावादारी हावा पुतली गफ गर्दै हिँड्नु भएन पूर्वाधार मन्त्री, फोटो खिचाउन हिँड्नु भएन, क्यामेरा लिएर हिँड्नु भएन भन्न चाहन्छु म यहाँबाट। पूर्वाधार मन्त्रीज्यूको चाहिँ फेरि हामीले मेटाफर प्रयोग गरेर कठालो समातेर तीन ढुङ्गेमा ल्याउँछौँ भन्न पाइने कि नपाइने? रमेशजीलाई सम्झेर मेटाफर है।
यो पटक पटक ध्यान आकर्षण गराउँदाखेरि पनि हुनै सकेको छैन नि खास।
अब यस्तो हो, तपाईँको ध्यानाकर्षण हुन नसक्नुको कारण त अब बुझ्नु पर्यो। 100 दिनभित्र क्विक रेस्पोन्स छौँ हामी, जनताले चाहे काम तुरुन्तै गर्छौँ भन्नेहरूले अब ठिक छ, बरु त्यो खाल्डो चाहिँ तपाईँको अर्कै रङको देखियो कि त्यसलाई निलो रङ पोतेर भए पनि छिटो बनाउनु पर्यो। म सरकारको ध्यान आकर्षण
बरु रङसँग केही पनि विवाद भएन, काम चाहिँ गर्नु पर्यो, रङ निलै होस् त्यहाँनिर।
रङै परिवर्तन गर्दा छिटो हुन्छ भने चाहिँ होस् होइन, रङ परिवर्तन गर्दा चाहिँ तीन ढुवाङ्गे धरानको त्यो धरान 8को त्यो चाहिँ बाटो बन्छ, पुल बन्छ भने रङै परिवर्तन बनाएर निलै बनाएर गरे पनि हुन्छ। हामीलाई रङसँग सरकार छैन, काम
अगाडि पछाडि घन्टे झुन्ड्याइयो भने नि हुन्छ, होइन जीवनजी?
हो, काम हुनु जसरी पनि हुनु पर्यो।
सडक विभागमा धेरै दिइसके, अब भएन भने हामी अब चाँडै आन्दोलनमा पनि जान्छौँ।
ल दर्शक मित्रहरू, म केही वर्ष अगाडि लगभग लगभग यो 2 वर्ष जस्तो भइसक्यो, धरान उपमहानगरपालिकाभित्र रहेको मदन आश्रित मार्ग भनिन्छ र यो मध्य लोकमार्गको यहाँनिर तीन ढुवाङ्गे भन्ने स्थानमा भत्केर गइएको र विशेष गरी त्यो सडक विभागको कार्यक्षेत्रमा पर्ने भएको कारणले गर्दाखेरि यो समयमै नबन्दाखेरि केही दिन अगाडि मात्र यहाँनिर बाइक एक्सिडेन्ट भएको र अहिलेसम्म 27 जनाको एक्सिडेन्ट भइसकेको भनेर श्रम संस्कृति पार्टीको तर्फबाट कार्यवाहक प्रमुख आइन्द्र विक्रम बेगाको कार्यकक्षमा आज मात्र ध्यानाकर्षण पत्र बुझाएको छ। साथसाथै छिटोभन्दा छिटो सम्बन्धित ठेकदारलाई चाहिँ ध्यानाकर्षण गराएर काम गर्न लगाउनु भन्ने कुराहरू पनि दबाबमूलक आज त्यहाँनिर चाहिँ पत्र बुझाएको छ। र यो स्थलगत रूपमा के हो कस्तो हो भन्ने कुरो तपाईँलाई हामी देखाउन आइरहेको छौँ, अन्तिमसम्म हेरिदिनु होला।
नमस्कार।
नमस्कार।
हामी यति बेला यो धरानको बहुचर्चित ठाउँ तीन ढुवाङ्गे भन्ने क्षेत्रमा छौँ होइन। यो निर्माण कम्पनी तपाईँहरू हुनुहुन्छ अरे भन्ने सुनेका छौँ हामीहरूले होइन। यो बनाउन ढिलाइ भइरहेको छ, यहाँ दुर्घटनाहरू दिनानुदिन भइरहेको छ होइन। त्यसले गर्दा यो के भएको छ, किन ढिलाइ भइरहेको छ, के हो, थोरै जानकारी गराइदिनु न।
हुन्छ, खासमा हामी चाहिँ यता मोतीदान कन्स्ट्रक्सनपट्टिको कर्मचारी हो। म चाहिँ यो 2 नम्बर प्याकेज भन्छ, यो धरानदेखि भलुवासम्म हाम्रो पर्छ। यसमा चाहिँ यहाँ हेर्ने सब ओभरसियर हो म चाहिँ। यसमा के छ भने हाम्रो चाहिँ खास यो बाटो बनाउने मात्रै हो। पहिला टेन्डर हाम्रो लाग्दाखेरि यहाँ चाहिँ कलभर्ट बनाउने भन्दा पनि त्यो पहिला तीन ढुवाङ्गे थियो नि त, त्यो फलामको ब्रिटिसको पालाको, त्यसैले चल्छ भनेर हामीले पिच गरिदियौँ। पछि आयो बाढी आयो, बाढी आएपछि त्यो भासेर गयो। त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ पुल बनाउने टेन्डरै खोल्ने भनेर चाहिँ उहाँहरूले के भन्छ हाम्रो सडक विभागले भन्नुभएको छ होइन। त्यसो हुँदाखेरि यो हाम्रो मदन भण्डारीको जिम्मामा पर्छ कि हाम्रो चाहिँ यो पुलमा परेन। त्यसो हुँदाखेरि हामीले सक्ने या पहिला डाइभर्सन पनि बनाएको थियौँ, यो ढ्वाङहरू सबै हामीले ल्याएको अनि डाइभर्सन बनाएको थियौँ। पोहोरको दसैँमै हो बनाएर छोडेको, फेरि बाढीले लग्यो। त्यस पछाडि चाहिँ यो ढ्वाङहरू निकालेर हामी बाहिर राखिदियौँ। त्यसपछि यो ग्राभेलहरू पर तिन कुनेदेखि ल्याएर यो
भनेपछि तपाईँहरूको परेन यो?
हाम्रो
तपाईँहरूको काम ठेक्कामा परेन?
परेन।
म बोल्छु ल। अनि यहाँको फलामहरू चाहिँ कहाँ छ फलामहरू?
त्यस्तो हो, हाम्रो यसमा चाहिँ केही परेन, यो सडक विभागले नै सोध्नुपर्छ।
भनेपछि सडक विभागले नै सोध्नु
हजुर, उहाँहरूले अब टेन्डर कहिले खुलाउनुहुन्छ, त्यस पछाडि अब कहिले बनाउनुहुन्छ त्यो उहाँहरूलाई
त्यो अनुसारले काम हुन्छ, हुन्छ। हजुरको परिचय बताइदिनु।
मेरो चाहिँ नाम इसाक राई।
इसाक राई। सब इन्जिनियर के भन्नुभयो?
हजुर,
मदन भण्डारी राजमार्गको चाहिँ
होइन, म मदन भण्डारी होइन, म चाहिँ
कम्पनी
मोतीदान कन्स्ट्रक्सनको चाहिँ।
ए, मोतीदान कन्स्ट्रक्सनको चाहिँ तपाईँ सब इन्जिनियर, सब ओभरसियर हुन्छ।
सब ओभरसियर।
हस्, धन्यवाद यहाँलाई। हुन्छ, हस्।
त अस्तिको दिनको चाहिँ म यता भित्र थिएँ, तर झर्ना चाहिँ यतैबाट झरेको हो।
यही माथिबाट चढेर गएको?
यही माथि, यो चारजना चाहिँ चारवटा बाइक चाहिँ यहीँबाट लडेर दुईवटा त यहीँ नै घाइते भयो, तर दुईवटा त तलै, तिनवटा अस्तिको दिन तिनवटा बाइक त तलै छिर्यो।
जम्मा तिनवटा, जम्मा 27 जना घाइते भइसकेको छ भन्छ नि।
एकजना त बिति पनि सक्नु,
मरि पनि सक्नुभयो है?
रामसुनार भन्ने चाहिँ यहीँको छिमेकी स्थानीय हुनुहुन्थ्यो, उहाँ चाहिँ लडेरै बित्नुभयो, यहीँ लडेर।
जस्तो उताबाट थाहा नपरेर हुइकिएर आउँदाखेरि एक्सिडेन्ट भएको हो कि अब त्यस्तै मादक पदार्थ सेवन गरेर हो कि अब स्थानीय पनि त्यस्तो भयो होइन, के भयो? कोही मान्छेहरू त अन्जानको त अब थाहा नहुन सक्छ, किन त्यसो भयो?
अब एउटा कुरा चाहिँ अब उताबाट आउँदाखेरि चाहिँ अब टाढा टाढाको मान्छेलाई त यहाँ पुल भत्किएको छ भने थाहा भएन, नभइसकेपछि उता चाहिँ बाटो राम्रो छ, यहाँ अब यस्तो छ होला भन्ने कन्सेप्ट नहुने, नभएर पनि त्यस्तो चाहिँ अशोक राई, पहिलेको माननीय अशोक राईजीको आफ्नो मान्छे, उहाँ भोजपुरतिरको जनप्रतिनिधिज्यू पनि यहाँ बित्नु के अरे खस्नुभयो, दाजुबहिनी घाइते हुनुभयो।
थाहा हुँदैन। खस्नुभयो।
त्यस्तो समस्या त घटना त घटेन, तर घाइते हुनुभयो। उहाँहरू चाहिँ मापासे चाहिँ त्यस्तो हुनुहुन्थेन नखाइकन पनि।
थिएन।
अब उहाँहरू चाहिँ अब टाढाबाट भर्खर आउनुभएको, उताबाट राम्रो बाटो देख्छ, अब यहाँ आएपछि समस्या 81 ब्रेक नलागेर सुल्केरै पनि दाजुबहिनी झर्नुभयो। र कतिपय चाहिँ अब 3-4वटा बाइकको चाहिँ अब तपाईँको चाहिँ मापासे पनि हल्का चेक भयो, खाएरै कालो बाटो राम्रो छ,
भएर भनेपछि परबाट हेर्दाखेरि पुरा कालो पत्रे छ, अनि द्रुत गतिमा आउँदाखेरि एक्सिडेन्ट भएको हुनसक्छ।
आउँदा 81 ब्रेक नलागेर चाहिँ त्यस्तो भएको घटना घट्यो।
तपाईँहरू यहाँ स्थानीय हुनुहुन्छ होइन? यो बाटोमा बनाउने कम्पनी अर्कै रहेछ, बाटो बनाउने रोड बनाउने अर्कै रहेछ।
हजुर हजुर।
यो पुल बनाउने र सडक विभाग अघि भन्नुभयो उहाँले, सब इन्जिनियरले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँको जुन उहाँको सब इन्जिनियर इसाक राईले भन्नुभएको, उहाँ चाहिँ जुन टेन्डर परिसकेपछि त्यो कम्पनीको चाहिँ इन्जिनियर हो।
हजुर।
जस्तो यो चाहिँ मदन भण्डारी हाइवे यो सरकारी यो 75 जिल्ला हेर्ने चाहिँ यसको काठमाडौँ पुलचोकमा रहेछ। हामीले सम्पर्क गर्दा त्यो चाहिँ उहाँ टेन्डर खोलिसकेपछि अब यो कसले पार्ने हो, कुन कम्पनी, उहाँकै कम्पनीले पार्छ भन्ने छैन, एबिसी अब कुनै कम्पनीले पारिसकेपछि मात्रै उहाँहरूले भन्ने हो। यसको प्रक्रिया चाहिँ अब तपाईँको साउन पहिलो, यो असारभरि साउन पहिलो हप्तासम्म टेन्डर खुल्छ भन्ने कुरा भएको छ। त्यहाँ सम्पर्क गर्दा अहिले अब त्यो उहाँ सडक विभाग कम्पनीको इन्जिनियरलाई भनेर पनि, कम्पनीलाई भनेर पनि काम छैन। उहाँले चाहिँ यो रोड ड्रेन बनाउने मात्रै हो, यो पुलको होइन।
हजुर, हुन्छ, हस्, तपाईँको नाम बताइदिनु न।
मेरो गङ्गाबहादुर राई, मेरो चाहिँ यहीँ हो घर।
नजिकै हो।
हजुर हुन्छ, हस्।
हस्, धन्यवाद यहाँलाई।
यहाँदेखि त बाइक खस्दाखेरि सायद यो सपनामा हामी उडेको जस्तै पनि भयो होला, अनि एउटा फिल्म सुटिङ गरिएको दृश्य जस्तो हुन्थ्यो त्यस्तै पनि भयो होला। यहाँबाट मान्छे बस्ने अवस्था पनि छैन द्रुत गतिमा आउँदाखेरिको अवस्था। र यो चाहिँ साँच्चै भन्ने हो भने नेपाल सरकारको प्रक्रिया नै लामो हुने, यसमा यो साउनदेखि ठेक्का लाग्छ भन्ने कुराहरू आइरहेछ। अब ठेक्का लाग्दा ओर्दा असोज कार्तिक हुने भयो, अझ पनि यो 1-2 वर्षमा पनि सम्पन्न हुन निकै समय लाग्ला जस्तो देखिन्छ कि प्रक्रिया लामो भएको कारणले गर्दाखेरि यो प्रक्रियालाई छोट्याएर कसरी हुन्छ, काम द्रुत गतिमा गर्नुपर्यो। अन्यथा यहाँनिर अहिलेसम्म 27 जना मान्छे दुर्घटना भइसकेको र एकजनाको मृत्यु समेत भइसकेको अवस्था। मृत्यु हुँदैन भन्ने पनि कसरी, यहाँदेखि बाइक उडेर जाँदाखेरिको अवस्था, त्यो मान्छे बच्छ त? ल हेर्नुहोस् त, यस्तो अवस्था छ। र धरान उपमहानगरपालिकाको यो भूगोल भए तापनि यो चाहिँ मदन भण्डारी राजमार्गको नामले सडक विभागले गर्नुपर्ने काम भइरहँदाखेरिको अवस्थामा ढिला सुस्ती भइरहेको छ। यसमा आज मात्र ध्यानाकर्षण पत्र बुझाइसकेको छ र ध्यानाकर्षण पत्र बुझाउँदाखेरि कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाले यस विषयमा ध्यानाकर्षण भएको र उहाँले केही कुराहरू पनि बोल्नुभएको छ, त्यो पनि मैले यहाँनिर भिडियोमा राखिदिइसकेको छु, अन्तिममा हेर्नुहोला। र उहाँले क्षतिपूर्ति सहित औषधि उपचार गर्नुपर्छ र जुन चाहिँ ठेकदारले बिहोर्नुपर्छ र धरान उपमहानगरपालिकाले पनि यस विषयमा केही हेर्ने हो कि भन्ने छलफल भइरहेको छ भनेर कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाले भनिसक्नु भएको छ। र यस्तो दुरवस्थामा पनि अहिले पनि सरकारको ध्यान जाँदैन। सरकारको ध्यान गइसकेको भए तापनि यसलाई ठेक्का पट्टा टेन्डर सेन्डर यताउति हरेक बहानाबाजी गर्दाखेरिको अवस्थामा अझ पनि मान्छेहरू यहाँनिर कति मर्ने हो भन्ने कुनै ठेगान छैन। र मैले तपाईँलाई देखाएँ उता पनि राम्रो कालोपत्र छ, त्यहाँबाट द्रुत गतिमा आउँदाखेरिको अवस्थामा स्पिड नियन्त्रण नहुँदाखेरि एक्सिडेन्ट भइरहेको भनेर स्थानीयले भनिसक्नु भएको छ भने यताबाट तिनकुने जुन चाहिँ मूल राजमार्गदेखि पनि द्रुत गतिमा आउँदाखेरि पनि यहाँनिर खाल्डोमा परिने अवस्था र परिरहेको पनि छ भनेर जानकारी दिनुभएको छ स्थानीयहरूले।